सबैजनालाई नमस्कार। हामी यो भिडियो अन्तर्गत नेपाली जलविद्युत क्षेत्रको इतिहास, यसको भविष्य, यसमा रहेको सम्भावना र चुनौतीहरू सबैको बारेमा चर्चा गर्नेछौँ। नेपाल सरकारले प्रकाशन गरेको ऊर्जा मार्गचित्र छ, सन् 2035 सम्मको लक्ष्य निर्धारण गरेको छ। जलविद्युत क्षेत्रको के के कुरा चाहिँ टार्गेट राखेको छ, के के समस्याहरू छन्, के के चुनौतीहरू छन्, त्यो सबैको बारेमा हामी यो भिडियो अन्तर्गत चर्चा गर्नेछौँ। नेपाली जलविद्युत क्षेत्रको इतिहासको बारेमा पुरानो पनि एउटा भिडियो रहेको छ, तपाईँले त्यो पनि हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा त्यसको लिङ्क म राखिदिन्छु। सुरुमा श्री चन्द्रज्योति प्रकाश बिजुली अड्डा विक्रम सम्वत 1968 यो स्थापना भयो। नेपाली जलविद्युत क्षेत्रको इतिहासको कुरा गर्दाखेरि यो इतिहासलाई दुईटा भागमा बाँडेको छु मैले। एउटा कुन कुन बिजुली नियमन निकायहरू बन्यो त्यो एउटा हिस्ट्री भयो। अर्को हिस्ट्री भनेको कुन कुन दशकमा कति कति उत्पादन भयो त्यो अर्को हिस्ट्रीमा त्यसलाई राखेको छु। सुरुमा विक्रम सम्वत 1968 श्री चन्द्रज्योति प्रकाश बिजुली अड्डा स्थापना गरियो। यो चाहिँ जब फर्पिङको उत्पादन सुरु भइसकेपछि एउटा नियमन गर्नलाई आवश्यक परेर यसलाई बनाइएको हो। पछि विक्रम सम्वत 1991 जब सुन्दरीजल हाइड्रो पावर बनाइयो, त्यसपछि श्री 3 जुद्धचन्द्र प्रकाश ज्योति बिजुली अड्डा भनेर यसलाई चिनिन थाल्यो। विक्रम सम्वत 1997 मोरङ हाइड्रोइलेक्ट्रिक कम्पनी बनाइयो, जसले चाहिँ चिसाङ खोला हाइड्रो पावर प्लान्ट बनायो। त्यसै गरी विक्रम सम्वत 2005 धरानमा, वीरगन्जमा, त्यसै गरी नेपालगञ्जमा डिजेल पावर प्लान्टबाट बिजुली वितरण गर्न थालियो। विक्रम सम्वत 2012 इलेक्ट्रिसिटी डिपार्टमेन्ट स्थापना गरियो, जुन चाहिँ त्यो बेलाको इरिगेसन एन्ड पावर मिनिस्ट्री अन्तर्गत रहेर काम गर्दथ्यो। विक्रम सम्वत 2012 स्थापना भएको इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई 2018 सालमा यसलाई पुनः संरचना गरियो। जसरी अहिले एनइएको पुनः संरचनाको बारेमा हामी कुरा गर्छौँ, त्यसै गरी इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई 2012 बनेको इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई विक्रम सम्वत 2018 पुनः संरचना गरियो, जस अन्तर्गत चारवटा ब्रान्च बनाइयो। एउटा कन्स्ट्रक्सन, अर्को ट्रान्समिसन एन्ड पनौती सेक्सन, अर्को सर्वे एन्ड इन्भेस्टिगेसन र अर्को त्रिशुली सेक्सन। यो चारवटा डिपार्टमेन्टमा चाहिँ इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई थप के गरियो, पुनः संरचना गरियो। नेपाल इलेक्ट्रिसिटी कर्पोरेसन विक्रम सम्वत 2019 बनाइयो। विक्रम सम्वत 2019 नेपाल इलेक्ट्रिसिटी कर्पोरेसन भाद्र 1 बनाइएको। त्यसपछि 2031 सालमा इस्टर्न इलेक्ट्रिसिटी कर्पोरेसन बनाइयो। यो इस्टर्न इलेक्ट्रिसिटी कर्पोरेसन भनेको Morang hydroelectric company, Dharan electric supply, यो दुईटालाई चाहिँ मर्ज गराएर त्यो बेलाका तत्कालीन शाही सरकारले यो दुईटालाई मर्ज गराएर इस्टर्न इलेक्ट्रिसिटी कर्पोरेसन बनाएको हो। इस्टर्न इलेक्ट्रिसिटी कर्पोरेसनलाई नेपाल इलेक्ट्रिसिटी कर्पोरेसनमा विक्रम सम्वत 2039 सालमा मर्ज गराइयो। नेपाल इलेक्ट्रिसिटी कर्पोरेसन र इलेक्ट्रिसिटी डिपार्टमेन्ट, त्यो बेलाको इलेक्ट्रिसिटी डिपार्टमेन्टलाई चाहिँ मर्ज गराएर नेपाल विद्युत प्राधिकरण चाहिँ विक्रम सम्वत 2042 सालमा स्थापना गरिएको हो। त्यसपछि जलविद्युत पोलिसी, हाइड्रो पावर पोलिसी आयो 2049 सालमा। इलेक्ट्रिसिटी रेगुलेसन बन्यो 2050 सालमा। इलेक्ट्रिसिटी डेभलपमेन्ट सेन्टर 2050 सालमै बन्यो। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्र विक्रम सम्वत 2053 सालमा त्यो स्थापना भयो। इलेक्ट्रिसिटी डेभलपमेन्ट सेन्टरलाई चाहिँ डिपार्टमेन्ट अफ इलेक्ट्रिसिटी डेभलपमेन्ट भनेर चाहिँ विक्रम सम्वत 2056 यसलाई पुनः यसको रिनेम गरियो। 2068 सालमा आइसकेपछि hydro power investment development company limited भनेर स्थापना गरियो। 2072 सालमा राष्ट्रिय ग्रिड प्रसारण कम्पनी स्थापना गरियो भनेदेखि विद्युत उत्पादन कम्पनी लिमिटेड 2073 सालमा स्थापना गरियो। यो चाहिँ हाम्रो संस्थाहरू के के संस्थाहरू बने पहिला इतिहासदेखि चन्द्रज्योतिदेखि लिएर विद्युत नियमन आयोगसम्म पनि भनौँ, विद्युत नियमन आयोग त 74मा बनेको हो। यसरी यो पुरै संस्थाहरूको डिटेल यो भयो। अब शताब्दी अनुसारको उत्पादनमा जाँदाखेरि पहिलो दशकमा 1911देखि 1920, यसमा चाहिँ एडीमा छ यो डेट, यो सुरुमा 0.5 मेगावाट उत्पादन भयो। त्यसपछि अर्को दशकमा केही पनि उत्पादन शून्य उत्पादन भयो। त्यसपछि तेस्रो दशकमा 0.6 मेगावाट थपियो, जस अन्तर्गत हाम्रो पावर चाहिँ 1.1 मेगावाट पुग्यो। अर्को दशकमा फेरि केही उत्पादन भएन, अर्को दशकमा पनि केही उत्पादन भएन, लगभग दुई दशक खेर नै गयो।
त्यसपछिको दशकमा 27.5 मेगावाट उत्पादन भएर कुल जडित क्षमता 28.6 मेगावाट भयो र 1971देखि 1980को दशकमा 26.7 मेगावाट थपियो र हाम्रो कुल क्षमता 55.3 मेगावाट बन्यो। त्यसपछिको अर्को दशकमा 180.3 मेगावाट थपिएर 235.6 मेगावाट बन्यो र 1991देखि 2000सम्मको दशकमा 125.9 मेगावाट थपियो र कुल क्षमता 361.5 मेगावाट पुग्यो भनेदेखि 2001देखि 2010सम्म 644.36 मेगावाट थपियो, सरी 644.36 मेगावाट हाम्रो इन्स्टल क्यापासिटी पुग्यो र 2011देखि 2021सम्ममा 484.36 मेगावाट थपिएर 1396 मेगावाट इन्स्टल क्यापासिटी पुग्यो र 2025 21देखि 25सम्मको कुरा गर्दाखेरि लगभग 3200 मेगावाटभन्दा बढी चाहिँ हाम्रो इन्स्टल क्यापासिटी भइसकेको छ। जस्तो हामी यो टेबलमा हेर्दाखेरि देख्छौँ धेरै दशकहरू हाम्रो यत्तिकै खेर गएका छन् र पछिल्लो केही दशकहरूमा चाहिँ पछिल्लो एक दशकमा चाहिँ ऊर्जा क्षेत्रमा उल्लेखनीय वृद्धि भएको देखिन्छ। जस्तो अङ्ग्रेजीमा एउटा भनाइ छ, there are decades where nothing happens and there are week where decade happens भनिन्छ। जस्तो यो चाहिँ पछिल्लो दशकमा चाहिँ हाम्रो ऊर्जा क्षेत्रमा एक हिसाबको कायापलट नै भइरहेको देखिन्छ। यही कुरालाई चाहिँ कर्भ अनुसार पनि छ। यो चाहिँ नेपाल विद्युत प्राधिकरणको रिपोर्टबाट छ, 2024को रिपोर्टबाट लिएको हो। तपाईँले त्यसमा पनि गरेर हेर्न सक्नुहुन्छ को कुन हाइड्रो पावर थपिए, के के बने, त्यो सबै यसमा यो कर्भले हेर्न सकिन्छ। यही इतिहासकै कुरालाई यो मैले एउटा बुकको स्क्रिनसट पनि राखिदिएको छु, तपाईँले यसबाट पनि त्यही कुरा अगाडि हामी जे जे कुरा डिस्कस गरेको छौँ त्यही कुरा यसमा तपाईँले देख्न सक्नुहुन्छ। अब 16औं योजनामा जाउँ। 16औं योजनाको हाम्रो टार्गेट के छ भनेर सन् 2030सम्ममा 99% विद्युतीकरण र सबै नेपालीको विद्युतमा पहुँच, वार्षिक प्रति व्यक्ति ऊर्जा खपत 1500 किलोवाट our तथा जडित क्षमता 15,000 मेगावाट पुर्याउने लक्ष्यका साथ नेपाल अगाडि बढेको छ। जस अन्तर्गत विद्युत उत्पादनमा चाहिँ राष्ट्रिय योजना आयोगबाट जारी भएको 16औं योजना जुन 2081-82देखि 85-86सम्म रहन्छ, त्यसमा प्रक्षेपण गरे अनुसार आर्थिक वर्ष 85-86सम्ममा कुल 11,739 मेगावाट जडित क्षमताको विद्युत उत्पादन गर्ने लक्ष्य रहेको पाइन्छ। चालु आर्थिक वर्ष 81-82को कार्तिक महिनासम्ममा जलविद्युत, सौर्य तथा बायोग्यासमा आधारित उत्पादनका लगायतका आयोजनाहरूको कुल जडित क्षमता 3,243 मेगावाट पुगेको छ। अब वितरण प्रणालीको कुरा गर्दाखेरि देशभर 129 वितरण केन्द्रहरूबाट विद्युत वितरण कार्य भइरहेको छ, जसमा 753वटा स्थानीय तहहरूमध्ये 732 स्थानीय तहहरूमा राष्ट्रिय प्रणालीको पहुँच पुगेको छ। अन्य स्थानीय तहहरूमा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रबाट अफग्रिड प्रणाली मार्फत विद्युतीकरण भइरहेको छ। यसका साथै बुटोल पावर कम्पनीबाट स्याङ्जा, पाल्पा, अर्घाखाँची र प्युठान जिल्लाहरूका करिब 50,000 ग्राहकहरूले विद्युत सेवा प्राप्त गरिरहेका छन्। अब यसको तपाईँले डिटेलमा सब स्टेसन, निर्माणाधीन, प्रस्तावित वितरण लाइनहरू सबै यो अनुसूची यसकै रिपोर्टको अनुसूचीमा हेर्न सक्नुहुन्छ। अब आयोजनाको अनुमति पत्रहरू यो डिटेल पनि उत्तरहरू लेख्न काम लाग्छ। जस्तो आर्थिक वर्ष 2080-81सम्ममा कुल जडित क्षमता 9,091 मेगावाटका 84 जलविद्युत आयोजनाहरूको सर्वेक्षण अनुमति पत्र र कुल जडित क्षमता 9,833 मेगावाटका 249 जलविद्युत आयोजनाहरूको उत्पादनको अनुमति पत्र बहाल रहेको अवस्था छ। यो चाहिँ लाइसेन्सिङको कुरा भयो। यस अतिरिक्त विद्युत विकास विभागमा विद्युत उत्पादनको अनुमति पत्रका लागि 10,600 मेगावाट क्षमताका 91 आयोजनाहरूको दरखास्त कारवाहीको प्रक्रियामा रहेका छन्। यो चाहिँ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय र विद्युत विकास विभाग यसबाट लिएको तथ्याङ्क हो। आन्तरिक विद्युत माग प्रबन्धन गर्नको लागि राष्ट्रिय योजना आयोगको 16औं योजना अनुसार आर्थिक वर्ष 85-86सम्ममा प्रति व्यक्ति विद्युत खपत 700 युनिट पुर्याउने लक्ष्य राखेको छ। जस अन्तर्गत जस्तो अहिलेको नेपालको प्रति व्यक्ति विद्युत खपत भनेको 400 युनिट रहेको देखिन्छ। उक्त लक्ष्य प्राप्त गर्न आगामी वर्षहरूमा सर्वसुलभ, भरपर्दो र गुणस्तरीय विद्युत आपूर्ति गरी अधिकतम विद्युत खपत गर्न आवश्यक देखिन्छ। तत्पश्चात अन्तर्देशीय विद्युत व्यापारको क्षेत्रमा एक महत्त्वपूर्ण उपलब्धिका रूपमा जनवरी 4, 2024मा नेपाल र भारतबीच दीर्घकालीन विद्युत व्यापार सम्झौता भएको थियो र जस अन्तर्गत नेपालले भारतीय बजारमा निर्यात गर्ने विद्युत आगामी 10 वर्षमा 10,000 मेगावाट पुर्याउने प्रयास गरिनेछ भनिएको छ। जस्तो क्रस बोर्डर ट्रेडिङको बारेमा पनि एउटा छुट्टै भिडियो छ, तपाईँले त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ। अब समस्या र चुनौतीको कुरा गरौँ। यसले जुन मार्गचित्र जुन आयोजन राख्यो प्रकाशन भएको छ त्यसले देखाएको केही समस्याहरू छन्। नीतिगत, कानुनी तथा संस्थागत व्यवस्था अन्तर्गत विद्यमान सार्वजनिक खरिद कानुनमा विद्युत आयोजनाहरूका विकासका लागि अनुकूल हुने विशेष व्यवस्था नहुनु पनि एउटा समस्या बनेको छ। आयोजना विकासका लागि आवश्यक नीति तथा कानुनहरूको समयानुकूल तर्जुमा एवं परिमार्जन नहुनु, यो पनि अर्को समस्या रहेको छ। चुनौती के छ भनेदेखि विद्यमान ऐन कानुनहरूबीच सामञ्जस्यता कायम गर्नुपर्छ। धेरै अब ऐन कानुनहरू छन्, एउटाले अर्कोसँग रिलेट हुन्छ, त्यो सबैलाई इन्टररिलेटेड गराएर कायम गराएर त्यसलाई चलायमान बनाउनु पनि एउटा चुनौती रहेको छ। विद्युत आयोजनाहरूको विकासमा प्रदेश र स्थानीय तहको भूमिका स्पष्ट गर्न सकेको छैन। जस्तो एनएको पुनर्संरचनाको हामीले अगाडि भिडियोमा पनि पढिसकेका छौँ। अब विभिन्न तहगत रूपमा अधिकार हस्तान्तरण गर्दाखेरि प्रदेशको अधिकार के हुने हो, सङ्घको अधिकार के हुने हो, स्थानीय तहको अधिकार के हुने हो, उसलाई कसले कन्ट्रोल गर्ने हो, जस्तो अब स्थानीय तहमा पनि वितरण केन्द्र बनाउनु पर्ने हो कि स्थानीय तहले उत्पादन मात्र गर्ने हो कि, अब यस्तो स्पष्ट भूमिका राखेको छैन। यो भूमिका बनाउन एकदमै भूमिका दिनको लागि यो एकदम चुनौती देखिएको छ। अर्को छ लगानी व्यवस्थापन, वित्तीय जोखिम न्यूनीकरणका लागि आवश्यक संयन्त्रहरूको पहिचान तथा परिचालन गर्न नसक्नु, ऊर्जा संरचनाहरूको विकासमा पर्याप्त आन्तरिक पुँजीको व्यवस्था तथा परिचालन हुन नसक्नु पनि समस्या हो। ऊर्जाको माग व्यवस्थापन अर्को समस्याको रूपमा रहेको छ। विद्युतको माग व्यवस्थापन सम्बन्धी पर्याप्त कानुन र नीतिगत व्यवस्थाहरू नहुनु, औद्योगिक, गार्हस्थ तथा व्यापारिक लगायतका क्षेत्रमा विद्युतीय ऊर्जाको बजार विस्तार र भरपर्दो तथा गुणस्तरीय विद्युत आपूर्ति सुनिश्चित हुन नसक्नु, साथै समय सापेक्ष तथा उपयुक्त महसुलको व्यवस्था नहुनु पनि अर्को समस्या हो। ऊर्जा उत्पादनकै रूपमा पनि अर्को समस्या राखेको छ। उत्पादनको क्षेत्रमा आयोजना निर्माणका लागि वातावरणीय अध्ययन, वन उपयोग तथा जग्गा प्राप्ति सम्बन्धी कार्य सरल तथा सहज नभएकाले आयोजनाको विकासमा बढी समय तथा लागत लाग्नु, आयोजना विकास अन्तर निकाय समन्वय र अपनत्वको कमी हुनु, आयोजनाको अध्ययन, विकास तथा निर्माणका लागि आवश्यक प्रविधिको क्षमताको सहज उपलब्धता र प्रभावकारी परिचालन नहुनु, यो पनि उत्पादन क्षेत्रमा रहेको समस्या रहेको छ। प्रसारण र वितरण सम्बन्धी पनि समस्या रहेका छन्, जुन चाहिँ प्रसारण तथा वितरण प्रणाली विकासमा अन्तर्निकाय समन्वयको कमी हुनु, प्रसारण लाइन र सबस्टेसनको निर्माणमा जग्गा अधिग्रहण, क्षतिपूर्ति तथा राइट अफ वे क्लियरेन्स लगायतका कार्यहरूमा प्रक्रियागत रूपमा ढिलाइ हुनु, यो समस्या रहेका छन्। विद्युत व्यापारको पनि अर्को समस्या रहन्छ। जस्तो हाम्रो उत्पादन बढ्दै गइरहेको छ, यसको ब्याज बजार नभेटिएसम्म उत्पादन त्यो जति बढ्दै गए पनि त्यसले केही अर्थ राख्दैन र अन्तर्देशीय विद्युत व्यापारको लागि आवश्यक पूर्वाधारहरूको पनि कमी रहेको छ। अर्को चुनौती के छ भनेदेखि बङ्गलादेश, भुटान, इन्डिया, नेपाल BBIN, त्यसै गरी बिमस्टेक र अर्को सार्कको पनि एउटा रिजनल ग्रिडको कन्सेप्ट आएको छ। अब त्यो हिसाबमा चाहिँ आफूलाई ढाल्न सकिन्छ कि सकिँदैन, त्यो अर्को चुनौती रहेको छ। नेपालको दिगो विकास लक्ष्यको अवस्था र मार्गचित्र, जुन यो प्रतिवेदन सन् 2016देखि 2030सम्मको प्रतिवेदनमा नेपालको वार्षिक प्रति व्यक्ति विद्युत खपत 1500 युनिट हासिल गर्ने लक्ष्य उल्लेख गरेकोमा हाम्रो अहिलेको विद्युत खपत 400 युनिट मात्र रहेको छ। यो कुरा अगाडि पनि भइसकेको छ, तपाईँले यसलाई आफै पनि पढ्न सक्नुहुन्छ। अर्को अब कानुनी, नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका कुराहरू छन्। ऊर्जा उत्पादनमा चाहिँ अब 2035सम्ममा जडित क्षमता नै 28,500 मेगावाट पुर्याउने लक्ष्य राखेको छ र जस अन्तर्गत आयोजना, अध्ययन, विकास तथा निर्माणका लागि प्राविधिक क्षमताको विकास तथा वित्तीय स्रोतको उपलब्धता र सुनिश्चित गरी परिचालन गरिनेछ भनिएको छ। अब यसको ऊर्जाको माग र आपूर्तिको व्यवस्थापन, जनशक्ति एवं वित्तीय स्रोतको व्यवस्थापन तपाईँहरूले यो हेर्न सक्नुहुन्छ। अब पुरै PDF नै पढ्न अल्छी लाग्छ भने यति पढ्दाखेरि पनि तपाईँलाई लगभग मोर देन इनफ नै हुन्छ। अब यो जुन ऊर्जा विकास मार्गचित्र छ, यो अन्तर्गत नेपालको 2024 को अवस्था भनेको 3243 मेगावाट जडित क्षमता रहेको हो, जसमा प्रति व्यक्ति विद्युत खपत 400 युनिट रहेको छ र विद्युत निर्यात 700 मेगावाट भइरहेको छ। प्रसारण प्रणाली हाम्रो 6507 सर्किट किलोमिटर बनेको छ भने 13,050 MVA क्षमताको सब स्टेसनहरू बनेको छ। विद्युतमा पहुँच 98% पुगिसकेको छ। वार्षिक आन्तरिक विद्युत माग भनेको सरदर करिब 12,700 मेगावाट, सरी 12,700 गिगावाट घन्टा रहेको छ। अब यसलाई चाहिँ यो कार्यक्रम अन्तर्गत जस्तो कानुनी, नीतिगत, संस्थागत एवं प्रक्रियागत सुधारका कार्यक्रमहरू, ऊर्जाको माग र आपूर्ति व्यवस्थापन सम्बन्धी कार्यक्रम, प्रसारण वितरण प्रणाली र भौतिक पूर्वाधार विकासको कार्यक्रम, ऊर्जा उत्पादन सम्बन्धी कार्यक्रम, जनशक्ति एवं वित्तीय स्रोतको व्यवस्थापन सम्बन्धी कार्यक्रम र विद्युत व्यापार सम्बन्धी कार्यक्रम, यस्ता कार्यक्रमहरू सञ्चालन गरेर त्यो प्रोजेक्ट प्रोग्राम लन्च गरेर 2035सम्म चाहिँ हाम्रो टार्गेट के छ? 28,500 मेगावाट बनाउने, प्रति व्यक्ति विद्युत खपत 1500 पुर्याउने, विद्युत निर्यात 15,000 मेगावाट बनाउने र प्रसारण प्रणाली 17,446 सर्किट किलोमिटर बनाई सब स्टेसनको क्षमता 40,000 MVA बनाउने र विद्युतमा पहुँच 100% पुर्याउने रहेको छ र वार्षिक आन्तरिक विद्युत माग चाहिँ 40,710 गिगावाट घन्टा पुर्याउने हाम्रो लक्ष्य राखेको छ। यो चाहिँ ऊर्जा विकास मार्गचित्र भयो। अब यसका लागि पनि केही जोखिमहरू छन्, जस्तो जलवायु परिवर्तनको जोखिम छ, प्राकृतिक प्रकोप, समय समयमा आउने बाढी, पहिरो, भूकम्प, यो कुराले पनि धेरै जोखिम निम्त्याइरहेको छ। नेपाल यसै पनि भूकम्पको जोखिम भएको देश नै गनिन्छ। निर्माण सामग्रीको आपूर्तिमा अवरोध भइरहेको छ, जस्तो सप्लाई चेनहरूको डिस्रप्सन भइरहेको हुन्छ। विस्फोटक पदार्थ, फलाम लगायत अन्य निर्माण सामग्रीको आयात आपूर्तिमा अवरोधबाट निर्माण कार्यमा असर भई पूर्व निर्धारित समय र लागतमा आयोजना सम्पन्न हुन नसक्ने अवस्था पनि आउन सक्छ। अन्तर्देशीय विद्युत व्यापारमा नीतिगत अस्थिरता आउन सक्छ, जस्तो हाम्रो सम्बन्ध भारतसँग को सम्बन्ध छ, जस्तो भारतसँगको सम्बन्ध चिसियो भनेदेखि अब उसले अब भोलि 10,000 मेगावाट विद्युत किन्ने भनेको छ, उसले नकिन्न सक्छ। अझ हामी त बङ्गलादेशसँग पनि भारतकै बाटो हुँदै पुगेका छौँ। अब भोलिका दिनमा भारत चिडियो भनेदेखि बङ्गलादेशसँगको व्यापार पनि हाम्रो नरहन सक्छ। यस अर्थमा चाहिँ अन्तर्देशीय विद्युत व्यापारमा नीतिगत अस्थिरताहरू पनि आइरहन सक्छन्। यसले गर्दाखेरि चाहिँ अर्को समस्या आउन सक्छ, आर्थिक मन्दी हुन सक्छ। नेपाल विद्युत प्राधिकरणको चाहिँ वित्तीय अवस्था त्यति स्ट्रङ छैन। नेपाल विद्युत प्राधिकरणको व्यावसायिक सञ्चालनबाट अपेक्षित रूपमा नाफा सञ्चित नहुँदा विद्युत आपूर्ति सम्बन्धी पूर्वाधारको निर्माणका लागि लगानी नजुट्न सक्छ। जलाशययुक्त आयोजनाको विकासमा अवरोधहरू हुन सक्छ। यसले अब धेरै क्याचमेन्ट एरिया हुन्छन्, अब त्यसले प्रभाव पार्ने जुनको पुनर्स्थापनादेखि लिएर यी यावत कुराहरूले गर्दाखेरि चाहिँ धेरै जोखिमहरू आउन सक्छन्। लगानीको वातावरण नबन्न पनि सक्छ, जस्तो राजनीतिक अस्थिरता भइराख्यो भनेदेखि त्यो हिसाबको लगानीको वातावरण नभएर जुन हामीले 28,500 मेगावाटको लक्ष्य राखेका छौँ त्यो पुरा नहुन पनि सक्छ। अब के के काम गर्नुपर्छ भन्ने कुरा छ, मैले यो सबै भनिनँ किनकि तपाईँले सर पढ्न सक्नुहुन्छ। जस्तो यो काम यति वर्ष गर्न सक्छ, कुन डिपार्टमेन्टले गर्न सक्छ, कसरी गर्न सक्छ भन्ने कुरा छ, यो चाहिँ तपाईँहरूले आफूले हेर्नुहोला। जस्तो मैले केही कुराहरू स्क्रिनसट राखिदिएको छु, तपाईँले यसलाई कति समयमा पनि गर्न सकिने एउटा लक्ष्य राखेको छ। ऊर्जा जुन मार्गचित्र छ यसले चाहिँ यो काम यो डिपार्टमेन्टले गर्नुपर्छ, यति समयमा गर्नुपर्छ भनेर राखिदिएको छ। तपाईँलाई आजको यो जानकारी कस्तो लाग्यो कृपया कमेन्ट गर्न नभुल्नुहोला। हस्, आजलाई यति नै गरौँ। धन्यवाद।